जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवाः शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो। तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ।
ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, पुरातात्विक रूपमा एकदमै महत्त्व बोकेको यस ओडा र यस ओडामा हामीले विविध कार्यक्रमहरू, अघि धेरै कुराहरू भइसकेको छ, ती कुराहरूमा म फेरि दोहोऱ्याउन चाहन्न र यहाँहरूलाई भन्न चाहन्छौँ, हामीले हाम्रो बस्ती र ती बस्तीहरूलाई पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा र सँगसँगै त्यो सँगसँगै चाहिँ पर्यटकीय हिसाबले पनि अझ कसरी अट्र्याक्टिभ बनाउने, अझ कसरी राम्रो बनाउने भनेर हामीले हाउस फुलिङ र सँगसँगै फसाद परिवर्तन गर्ने कन्सेप्टलाई पनि अघि सारेका छौँ र त्यसमा पनि ओडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र त्यो सहयोगको कारणले गर्दाखेरि त्यसबाट हुने फाइदा भनेको ओडावासीको लागि नै रहनेछ, कोही व्यक्ति विशेष रहने छैन, समुदाय विशेष नै रहनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथसाथै अघि केही विषयहरू पनि उठेको छ, धेरै कुरा बिग्रियो, बिग्रिएपछि बनेको छैन भन्ने कुराहरू पनि आएको छ। यो पुखु के भयो होला, यतिकै लथालिङ्ग भयो भन्ने जिज्ञासा पनि आएको छ र यहीँबाट नै जानकारी पनि गराउन चाहन्छु, यो पुखुको डिपिआर भइसकेको छ र त्यो डिपिआर सँगसँगै अब निर्माण कार्य पनि अघि बढ्नेछ। त्यो मात्र नभएर त्रिविक्रमको पनि के हुँदैछ त, विष्णु विक्रान्तमा के हुँदैछ भन्ने पनि जिज्ञासा राख्नुभयो र त्यहाँ पनि डिपिआर भइसकेको, अब निर्माण कार्य भने अघि बढ्नेछ, जसमा यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यतिसँगै अब लामो बोल्नुभन्दा पनि यहाँहरू सबै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडावासीहरू र हामी सबैजनालाई बधाई दिँदै र यो आज जसरी हामीले हर्षोल्लासका साथमा वडा भवनको सुरुवात गरेका छौँ र वडाको सम्पूर्ण टिमलाई पनि अझ विशेष धन्यवाद दिनुपर्छ। यो वडा भवनसँग धेरैको सपना पनि जोडिएको थियो र त्यो सपना भनेको यहाँको बासिन्दा, यहाँको जनताको पनि सपना जोडिएको थियो र त्यो सपना पनि एक लेभलमा चाहिँ पुरा भएको छ।